Zepto Sky presents Voice Vibe Talk.
नमस्कार, भोइस भाइब टक्सको आजको यस एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। म प्रकाश हुमागाई। अस्ट्रेलिया र विशेष गरेर अस्ट्रेलियाको व्यापारिक सहर सिडनी, जहाँ नेपालीहरूको एउटा सपनाको सहर बनेको छ। करिब 1 लाखभन्दा बढी नेपालीको बसोबास गर्ने अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा नेपालीहरूको सङ्ख्या द्रुततर गतिमा बढेसँगै त्यसभित्र विकृति विसङ्गतिहरूका सङ्ख्यात्मक वृद्धि पनि भइरहेको छ। विशेष गरेर विद्यार्थीहरूमा देखिने ग्याम्ब्लिङ लगायतका ड्रग्स, मेन्टल हेल्थका विविध समस्याहरूले यहाँको नेपाली समाजलाई गाँजेको छ। आज यिनै विषयवस्तुहरूमा हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि आजको मैले अतिथि निम्ताएको छु उषा किरण बारिया पोखरेल। उषा किरण नेपाली समाजको एकजना परिचित नाम, सँगसँगै उहाँ गैर आवासीय नेपाली सङ्घ न्यू साउथ वेल्स राज्यको राज्य संयोजक पनि हुनुहुन्छ। उषा किरण बारियाको परिचय त्यतिमा मात्रै सीमित छैन। उहाँ एक सामाजिक अभियन्ताका साथसाथै सामाजिक सञ्जालमा समेत चर्चित रहनुभएको छ। नृत्य, स्पष्ट वक्ता, कुशल सामाजिक अभियन्ता लगायतका विभिन्न उपमाले सजिएकी उषा किरण बारियासँगको आजको यस पोडकास्टमा हामी नेपाली समाजका, अस्ट्रेलियाको नेपाली समाजका विविध आयामहरूमा छलफल गर्नेछौँ र उषा किरण बारियाका आगामी योजनाहरू र समाजमा भोग्नु परेका समस्याहरूका बारेमा पनि यहाँहरूसँग उषाका केही भनाइहरू राख्ने जमर्को गरेका छौँ। म कार्यक्रममा स्वागत गर्दछु। उषा, के छ हालखबर?
एकदम ठिक छ।
मैले नर्मल्ली पोडकास्टहरूमा आफ्नो अतिथि बोलाउँदाखेरि सम्भवतः सबैलाई तपाईँ या राम्रो सम्बोधन गर्थेँ, तर उषा चाहिँ मसँग भावनात्मक रूपमा पनि अत्यन्तै नजिक एकजना बहिनी भएको भएर मैले यो मेरो वैयक्तिक स्वतन्त्रताको उपयोग गर्दै तिमी भनेर यो पोडकास्टमा सुरु गर्न चाहन्छु।
मलाई त झन् खुसी, किनभने त्यसले गर्दा मलाई पनि बोल्दाखेरि चाहिँ एउटा दाईसँग एउटा बहिनीले गर्ने जुन व्यक्तित्व हाम्रो कुरा हुन्छ, त्यसले गर्दा मलाई पनि अलिकति इजी प्लेटफर्म हुन्छ। Thank you so much for that.
That's okay. Usha, मैले अघि पनि भूमिकामा पनि अलिकति बताएको थिएँ, यो करिब करिब राज्य संयोजक भइसकेको यो 6 महिनाको अवधि कस्तो रह्यो, यो यात्रा कस्तो रहेछ, यहाँको समस्याहरूको बारेमा अलिकति उजागर गरिदेऊ न।
यो 6 महिनाको ह्यान्डओभर भने पनि साँच्चीकै भन्यो भने प्योरली ह्यान्डओभर चाहिँ भर्खर सेप्टेम्बर 7देखि हामीलाई ह्यान्डओभर भएको। सो ह्यान्डओभर भएपछि अक्टोबर, नोभेम्बर, अहिले अब डिसेम्बर भर्खर स्टार्ट भयो। सो अराउन्ड 2 मन्थ मात्र भएको छ। स्टार्टिङको फेजमा फेरि म I think तपाईँले भने जस्तै म सामाजिक सञ्जालमा पनि एकदमै एक्टिभ भएको कारणले गर्दा म अलिक इजी एक्सेस पनि भएँ जस्तो लाग्छ, जुन चाहिँ एकदमै राम्रो पनि हो, किनभने जो मान्छेलाई प्रब्लम परिरहेको छ उहाँहरूको लागि इजी एक्सेस हुनु नै कम्युनिटी लिडर्सको फर्स्ट पोइन्ट चाहिँ टिक बक्स हो अरे कि। सो म त्यसमा चाहिँ म परेको रहेछु, म एकदमै खुसी छु त्यो कुराले। र यो एक महिनामै सुरुवातमै यति धेरै ड्रग्स अनि डेथ इस्युज अनि त्यसपछि आएर मेन्टल हेल्थको इस्युजहरू देख्दाखेरि चाहिँ मलाई एक महिना अब कति चाहिँ अब as a being a female पनि अनि as a being a mother होइन, एकदमै म आफै पहिला चाहिँ मेन्टली धेरै नै डाउन भएको थिएँ। स्पेसली एक महिना चाहिँ मलाई एकदमै गाह्रो पनि भएको थियो। म आफैलाई पनि एउटा do I need to see psychologist जस्तो पनि भएको थियो। मेन्टली एकदमै डाउन भयो, किनभने हाम्रो समाजभित्र कति धेरै समस्या बढिसकेको रहेछ जसको चाहिँ जानकारी मलाई पनि नभएको रहेछ। र यो पद लिने बित्तिकै जसरी म इजी एक्सेस भएर मलाई धेरै कल्सहरू आउन थालेँ, धेरै प्रब्लम्सहरू मेरो अगाडि फेस हुन थाल्यो, मलाई पनि गाह्रो भयो र मैले लाग्यो कि we are too late, हामी कति ढिलो भइसकेको रहेछ यो समस्याको सल्युसन निकाल्न जस्तो फिल भयो मलाई।
त्यो समस्याका सोल्युसन निकाल्नलाई जुन गाह्रो भयो, त्यो सँगसँगै यस्ता समस्याहरूसँग जुझ्नलाई चाहिँ अब के गर्न सकिन्छ भनेर व्यक्तिगत रूपमा त आफ्नो पाटो होला, संस्थागत रूपमा त्यस्तो केही अभियान गरिएको छ कि छैन?
सबैभन्दा इम्पोर्टेन्ट अहिलेको समस्या भनेकै तपाईँले भने जस्तै विद्यार्थी भाइ बहिनीको लागि हो। अब विद्यार्थी भाइ बहिनीलाई कस्तो भयो भने अब हामी जब आउँदाखेरिको यो संसार र अहिले आएको भाइ बहिनीको संसार एकदमै डिफ्रेन्ट छ। एआईको यो दुनियाँमा everything is very fast forward things. त्यो फास्ट फरवर्ड थिङलाई चाहिँ कन्टामिनेट गरेर अगाडि बढ्दाखेरि चाहिँ उनीहरूलाई पनि गाह्रो छ, कम्पिटिसन हाई छ होइन। र त्यो हेर्दाखेरि चाहिँ अहिलेको सिचुएसनमा हामीले एनआरएनले गर्नुपर्ने भनेको अवेरनेस प्रोग्राम मात्र होइन, we need to bring something that they can capture it. र हाम्रो एनआरएन र स्टुडेन्टमा चाहिँ एकदमै ठुलो ग्याप छ होइन, त्यसको ब्रिज कसरी ल्याउने भन्ने कुरा चाहिँ मेन कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ हामीले लिनुपर्ने नै छ अहिलेलाई।
त्यो चाहिँ हिजोको ब्याकअपमा हेर्दाखेरि पनि त्यो ब्रिज चाहिँ अझ पनि के भन्छ, त्यसको कन्स्ट्रक्सन नभएको जस्तो चाहिँ मैले फिल गरेको छु। र हाम्रो टिम र म आफैले पनि त्यो ब्रिजलाई चाहिँ कसरी मेन्टेन गर्ने, ताकि स्टुडेन्टदेखि र हामीसँग चाहिँ एउटा जुन ग्याप छ नि, त्यो ग्याप चाहिँ पहिला भर्नुपर्ने काम चाहिँ we have to do the first thing। अनि त्यसको लागि चाहिँ स्टुडेन्ट भाइ बहिनीहरू यहाँ आएपछि देखिने मेन समस्या भनेको उनीहरूको कम्युनिकेसन गर्नको लागि र सही ठाउँमा गएर कम्युनिकेट गर्ने ठाउँ नभएको हामीले देखिरहेको छौँ। त्यसको लागि we are planning something different।
जस्तो मैले अलिकति जान्न चाहेको, हुन त गैर आवासीय नेपाली सङ्घको उद्देश्य त्यो होइन विद्यार्थीहरूको हकहितका लागि गर्ने भनेको। यहाँ स्थित अस्ट्रेलियाको राजदूतावास, कन्सुलेट लगायतका संस्थाहरू पनि छन्, जुन सरकारी निकायहरू यहाँ सक्रिय छन्, नेपाल सरकारको सरकारी निकायहरू त्यो। तर एनआरएनले विद्यार्थीहरूको लागि गर्नुपर्छ भनेर चाहिँ एक थरी एउटा त्यो उनै बनिसकेको छ कि एनआरएनको काम एनआरएनले हेरेन या एनआरएनले गर्नुपर्छ भनेर। यस्तो बेलामा चाहिँ अब्जसहरू कतिको आउँदो रहेछ काम गर्दै जाँदा?
फर्स्ट थिङ त के हो भने हामी सधैँ भन्छौँ नि, एकचोटिको नेपाली सधैँको नेपाली। चाहे त्यो हामी यहाँको सिटिजनसिप भएको होस् या चाहे भर्खर आउनु भएको भाइ बहिनी नै किन नहोस्, because हाम्रो सफ्ट कर्नर भनेको जहिले पनि नेपालीको लागि नै हो नि त। एट the and हामी उहाँहरूको लागि गार्जेन हो भने उहाँहरू हाम्रो लागि हाम्रो बच्चाहरू हो। So when they are in trouble, that doesn't mean कि हामी एउटा एनआरएन अर्गनाइजेसन भनेको चाहिँ सिटिजन भएको, पिआर भएकोलाई मात्र हेर्ने भन्ने कुरा जुन हाम्रो पहिलादेखि हाम्रो एजेन्डामा, हाम्रो कन्स्टिट्युसनमा छ, त्यो कन्स्टिट्युसन चाहिँ अब चेन्ज गर्ने बेला भएको छ। किनभने अहिले जो यहाँ अलरेडी सेटल हुनुहुन्छ, they also have a problem, होइन? तर they know way to tap in government सेक्सनले। तर आउनुभएको भाइ बहिनीहरू भनेको त एउटा मार्गदर्शन देखाउनु पर्ने भाइ बहिनीहरू हो नि त। र हामीले त्यो बाटो हिँडिसकेको कारणले गर्दा हामीले उहाँहरूलाई त्यो मार्गदर्शन देखाउन सजिलो हुन्छ भनेपछि if there is a will, there is a way, then why we are not doing that? के हामीले चाहिँ एकदमै टिपिकल्ली बस्ने होइन नि त। लाइक हामी त होइन, we are only looking after चाहिँ मैले पनि कुनै बेला 2 वर्ष अगाडि एउटा पोडकास्टमा पनि भनेको थिएँ, NRN is not for the student। तर त्यही कुरालाई मात्र त्यहाँ फोकस गरेँ। मैले भन्न खोजेको चाहिँ NRN is not for the student, but we have to be the part of the student। जबसम्म उनीहरू पनि त नेपाली हो, उनीहरूलाई गाइडलाइन्स चाहिएको छ। हामी हो नि गाइडलाइन्स दिने मान्छे। जब हामी नै उनीहरूलाई गाइडलाइन्स दिएन भने अलपत्र परिरहेको छ बच्चाहरू, होइन? भोलि गएर तलमाथि के भयो भने त हामी हो त्यसको जिम्मेवारी। त्यो जिम्मेवारी लिने कि नलिने त एनआरएन एज अ अर्गनाइजेसन? त्यो कुराले गर्दाखेरि पनि I think we have to take this responsibility now।
जस्तो यो जुन अघि उषाले पनि भने, 3 महिनाको अवधिमा यो जुन देखियो भने अहिले पछिल्लो घटनाक्रमहरूमा चाहिँ हामीले समाचारहरूमा देखिरहेको छौँ, इभन सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ, यो ग्याम्लिङ र सुसाइड लगायतका यो चाहिँ डरलाग्दो समस्याहरू अहिले देखिएको छ। त्यस्तो उदाहरणहरू त्यस्तो केही छ जुन नेपाली समाजले त्यसबाट केही सिक्ने र सुधारिने ठाउँ त्यस्तो केही छ? त्यस्तो उदाहरणहरू उषाले अहिले भोगेको?
धेरै नै छ। यो विदिन अ मन्थ नै 10वटा डेड बडी हामीले नेपाल पठाइसक्यौँ भन्नु कति नराम्रो कुरा हो यो कुरा, होइन? 10वटा dead body is not a joke के, होइन?
अनि यो सबै सुसाइडल?
सुसाइडल।
अनि यो सबै सिडनी?
सिडनीमा मात्र सुसाइडल केस 10वटा भइसकेको छ। अनि एज ग्रुप हेर्नुभयो भने they are around 23 to 30। त्योभन्दा माथिको पनि हुनुहुन्न, त्योभन्दा तलको पनि हुनुहुन्न।
कारण के रहेछ जस्तो लाग्छ समग्रमा बुझ्दाखेरि यो 10वटा सुसाइडल केसको हेर्दा?
हजुर, अहिले कस्तो भएको छ भने मैले यो देखेको क्रममा चाहिँ कस्तो फिल भइरहेको छ भने स्टुडेन्ट भाइ बहिनी आउनुहुन्छ। स्टुडेन्ट भाइ बहिनी यहाँ आइसकेपछि कतिजना मान्छेहरू त इन्ट्रोभर्ट हुने मान्छेहरू त they can make a friends, they can go along, they know way to tap in। र कतिजना एक्सट्रोभर्टलाई, जसलाई चाहिँ फ्रेन्डसिप बनाउन नआउने, साथीहरूसँग कम्युनिकेसनको लागि त्यति बस्न नरुचाउनेहरू आउनुहुन्छ, उहाँहरूको चाहिँ मेन रिजन भनेको to make them self occupied भनेको चाहिँ ग्याम्लिङ हुँदो रहेछ, होइन? अनि उहाँहरू ग्याम्लिङमा लागिसकेपछि चाहिँ एकदम टु लेट रियलाइजेसन गर्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूले के फिल गर्नुहुन्छ, ढोका सबैतिर बन्द गरिसकेँ मैले। यसो हेऱ्यो, आफ्नो कलेजको फिस सबै बिगारिसक्नुभयो, काम अटेन्ड गरिरहनु भएको छैन, ब्याक इन नेपालबाट पैसा मगाएको मगाइ ऋणहरू भइरहेको छ। अब हेऱ्यो एक्ज्याक्टली।
त्यो सबै ग्याम्लिङ गर्न।
अनि अहिले हेर्दाखेरि पढाइ पनि सकेको छैन, भिजा एक्सटेन्ड गर्नको लागि उहाँहरूसँग कुनै पनि वे छैन। ब्याक इन नेपाल जाउँ, के मुख लिएर नेपाल जाउँ, यत्रो ऋण लिइसकेको छु, ऋण तिर्न सकेको छैन। अब what is the thing that I can do भन्दाखेरि they are taking the step is the suicidal, होइन? त्यो एउटा भएको छ अहिले एकदमै धेरै, एकदमै ब्याड इस्युज चाहिँ त्यो भएको छ। सेकेन्ड थिङ भनेको चाहिँ त्यही ड्रग्सकै कारणले गर्दाखेरि चाहिँ सबैतिर ढोका बन्द भयो। अब लास्ट स्कोप भनेको चाहिँ गोइङ ब्याक टु नेपाल, होइन? हामीले कतिजना भाइ बहिनीहरूलाई नेपाल पनि पठाएको छौँ यो
जान मान्छन्?
अब उनीहरूसँग अप्सनै छैन क्या। भिजा बिगारिसक्नुभयो, 2 वर्षदेखि उहाँहरूले राम्रोसँग नपढेर, कलेज नगएर, कलेजको फी नतिरेर भिजा बिगारिसक्नुभयो। अनि बाआमासँग धेरै पैसा मागेर अब उहाँहरूसँग they are homeless, they are sleeping on a train। के गर्न सक्ने त भन्दा।
नेपालीहरू यहाँ सिडनीको बाटोमै सुत्छन्।
कतिजना भाइ बहिनीहरूलाई त like they gave me a call, 5-6 दिन भइसक्यो, म यहाँ ट्रेनमै सुतिरहेको छु, म सेन्ट्रल स्टेसनमा छु भनेर कल आएको भाइ बहिनीहरू कतिजना हुनुहुन्छ। एकजना भाइले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो, I help, अनि त्यसपछि अब गर्दिनँ दिदी भन्नुभयो, तर अब अब चाहिँ म ग्याम्लिङ गर्दिनँ, अब हजुरले मलाई जब पनि लगाइदिनु भयो, अब म सुध्रिन्छु भन्नुभयो।
अब के गर्दिनँ भन्नुभयो?
तर त्यसको फेरि एक हप्तापछि चाहिँ उहाँले अर्को एनआरएनको अर्को मान्छेलाई कन्ट्याक्ट गर्नुभयो। त्यस्तो पनि केसेसहरू छ कि। तर मलाई चाहिँ कस्तो फिल भयो, अहिले भर्खर एउटा रिसेन्ट केस चाहिँ के भएको थियो भने उहाँ चाहिँ आउनु भएको 7 वर्ष भएको रहेछ। अनि उहाँले चाहिँ अब ग्याम्लिङमा आफ्नो पढाइ पनि बिगार्नु भएको, आफ्नो लाइक एजुकेसन फी पनि तिर्न नसक्नु भएको, नेपालमा 20-25 लाख फेरि मगाएर बस्नु भएको। अब 10 वर्षपछि चाहिँ उहाँले के डिसाइड गर्नुभयो कि आम डन, अब मेरो यहाँ भविष्य नै छैन, बरु म बाबा मम्मीलाई चाहिँ रियल कुरा भनेर I want to go back भन्नुभयो। अनि उहाँले चाहिँ दिदी प्लिज मलाई आज नै नेपाल पठाइदिनुहोस्, किनभने म यहाँ बसेँ भने म फेरि त्यस्तै नै हुन्छु भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ okay fine, will send you back, are you sure भन्नुभयो। अनि he was completely sure. तर मैले उहाँको स्योरिटी साथ चाहिँ उहाँको प्यारेन्ट्सको पनि कन्सेन्ट चाहिँ मलाई चाहिन्छ, किनभने भोलि गएर प्यारेन्ट्सले चाहिँ एनआरएनले बाई फोर्स पठाइदियो भन्ने नहोस् भनेर मैले उहाँको प्यारेन्ट्ससँग कन्सेन्ट लिएँ। उहाँले मैले रिटर्नमा मैले कन्सेन्ट दुईजनाैबाट लिएँ, मैले डकुमेन्टेड गरेँ, किनभने that's very important के हामीले हरेक कुरालाई चाहिँ डकुमेन्ट, उहाँले जान्छु भन्दैमा हामीले पठाउने पनि होइन, हामीले उहाँको रिटर्नमा चाहिँ you really wanna go भनेर मैले त्यो सबै गरेँ। त्यसपछि उहाँ जानुभयो होइन। गइसकेपछि रिसेन्टली उहाँले मलाई चाहिँ एउटा मेसेज पठाउनु भयो, दिदी मलाई चाहिँ थाइल्यान्डमा एउटा कामको आएको छ, I want to go but I don't know, मैले भिजा बिगारेर आएको छु, मलाई त्यहाँको भिजा प्रोसेस गर्न मलाई भिजा लाग्छ भन्दाखेरि मलाई कस्तो नराम्रो फिल के भयो भने यो मान्छेले चाहिँ फुल लाइफको नै आफ्नो प्रोसेस हुन्छ नि, भोलि गएर सुध्रिन्छु भन्दाखेरि पनि अब उसले आफै ढोका बन्द गर्यो र हामीले पनि उसलाई पठाइदियौँ होइन। मेबी यहाँ अरू कुनै स्कोप हुन्थ्यो कि उसलाई भिजा एक्सटेन्ड गर्नको लागि केही वे उपाय हुन्थ्यो कि भन्ने जस्तो पनि मलाई फिल भयो कि उसलाई अब मेबी यहाँ आउँदा उसलाई गाह्रो भएको थियो होला, I understand होइन। उहाँले कन्सेन्ट लेखेर नेपाल त जानुभयो, अब नेपालमा जाँदाखेरि पनि नेपालमा के गर्ने त होइन, जब पनि छैन, एजुकेसन पनि बिगार्नु भएको छ, बाबा मम्मीको अब कुनै बिजनेस छैन होला त्यसलाई लुक आफ्टर गर्नको लागि पनि। Now you want to go back somewhere अर्को कन्ट्री, तर त्यो जानको लागि उहाँले यहाँ भिजा बिगार्नु भयो नि त। अब यस्तो सिचुएसन्सहरू देख्दाखेरि चाहिँ we are really sad कि अब यसको सल्युसन के हो त, यसको ग्राउन्डमा कसरी पसेर यसको राइट सल्युसन निकाल्ने भन्ने कुरा चाहिँ we are working on that.
यस्तो उषा, 2 दशक भयो अस्ट्रेलिया आएको होइन, 2006-7मा अस्ट्रेलिया आएर यो 20 वर्षको अवधिमा आफू यो ठाउँसम्म आइपुगेँ, घर परिवार साथीभाइ समाज व्यवसाय जागिर सबैलाई ह्यान्डल गरेर म यहाँ आइपुगेको छु। हेर यो भाइ बहिनीहरूको अवस्था यस्तो छ भनेर त्यो दिनहुँ त्यो अवस्था देख्दाखेरि हुन्छ नि, कुनै सुसाइडल गरेको ठाउँमा उसको फ्यामिली, उसको वाइफ होला, बच्चा होला, त्यस्तो सिचुएसन देख्दाखेरि कहिलेकाहीँ कम्पेयर गर्न मन लाग्छ कि लाग्दैन? त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो मलाई कम्पेरिजन लाग्दैन, किन हाम्रो औँला पनि it's not equal के, it's different different छ नि त। अब मेरो कसरी म रेज अप भएँ, म कसरी ग्रोन अप भएँ, मेरो माइन्ड सेटअप कसरी भयो होइन। म आउँदै गर्दाखेरि चाहिँ यहाँ मैले स्ट्रगलिङ फेस गर्दाखेरि nothing was a smartphone, we were the smart होइन, everything was not on our tip of toe के, we need to walk around to get the things थियो। अहिलेको भाइ बहिनीहरूलाई ब्याक इन नेपालदेखि नै बाबा मम्मीले चाहिँ एकदमै धेरै एजुकेसनदेखि लिएर स्पुन फुड गरेर होइन, माया गरेर हुर्काएर अब चाहिँ यो ready to go to pursue यो करियर भनेर पठाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले त्यो स्ट्रङ माइन्ड सेटअप गराइदिनु भयो भने चाहिँ यहाँको भाइ बहिनीलाई अलिकति इजी हुन्छ। र प्लसमा हामीले चाहिँ सोसल लाइफ हेरेर मात्र पनि होइन, विदेशी भूमि is not easy to grow। मलाई पनि आउँदाखेरि मैले हङ्ग्री ज्याक्समा काम गर्थेँ होइन, एज अ काउन्टरमा काम गर्थेँ, 10-12 घन्टा मेरो खुट्टामा पानी फोका उठ्ने गरी मैले मेरो ट्युसन, मेरो कलेजको युनिको फी तिर्नको लागि काम गर्थेँ होइन। Nothing whatever I have grab, त्यसको लागि त मैले धेरै मेहनत गरेको थिएँ होला नि त होइन? अहिले आएको भाइ बहिनीहरू त्यहाँ धेरै मिहिनेत गर्न खोज्नु भएको छ। कहिलेकाहीँ साथी सङ्गतको कारणले गर्दाखेरि, त्यो त नेपालमा पनि साथी सङ्गतले, हाम्रै एउटै घरका एउटा छोरा चाहिँ एकदम राम्रो हुन्छ, एउटा छोरी एकदम बिग्रिरहेको हुन्छ, एउटा छोरी एकदम राम्रो हुन्छ, एउटा छोरा एकदम बिग्रिरहेको हुन्छ। It's depend upon how the आफ्नो सर्कल पनि एउटा मेन कुरा हो। सेकेन्ड थिङ कि तपाईँको ड्रिम के छ, तपाईँको अचिभमेन्ट के छ, तपाईँको फ्युचर फोकस के छ, त्यो बारेमा तपाईँ आफू कति जनचेतना गर्नुभएको छ, त्यो पनि हो। अहिले भर्खर आउनुभएको भाइ बहिनीहरूले विदिन अ 2-3 इयर्समा नर्सिङ चेन्ज गरेर, कोर्स चेन्ज गरेर घर किनेको र सेटल भएको पनि स्टोरिजहरू हामीसँग एकदमै राम्रो राम्रो स्टोरिजहरू पनि छ। तर कतिपय भाइ बहिनीहरूलाई चाहिँ सर्कलले गर्दाखेरि, घरको प्रेसरले गर्दाखेरि, स्टडीको प्रेसरले गर्दाखेरि र आफूले आफूलाई त्यो प्रेसरमा आफूलाई फेस गर्न नसक्नु कारणले गर्दा, कम्पिटेटिभ वर्ल्डलाई फेस गर्न नसक्दाखेरि आउँछ। So there is no comparison, we humans are difference.
त्यो मेन्टल हेल्थको समस्या चाहिँ अहिले एकदमै बढेको देखिएको छ। अहिले जस्तो उषाले जतिवटा कुराहरू भन्यो नि, यो लास्ट क्वेसनको यो एन्सरमा जतिवटा कुरा भन्यो, यी सबै रिलेटेड टु मेन्टल हेल्थ, होइन?
हजुर।
यसको लागि चाहिँ अहिले आएको स्पेसली विद्यार्थी भाइ बहिनीहरूको लागिदेखि लिएर यहाँ अहिले डोमेस्टिक भाइलेन्सको केसहरू पनि यहीँ बसेको बीसौँ वर्ष बसेको मान्छेहरूमा पनि देखिएको छ। त्यसमा चाहिँ के चिजको अवेरनेसको कमी, के चाहिँ कमी भएको होला? अवेरनेसको कमी त भयो, के चिजले चाहिँ, कुन फ्याक्टरले चाहिँ यसलाई काम गरिरहेको छ, त्यसलाई इराडिकेट गर्नलाई के गर्न सकिन्छ, त्यस्तो केही विकल्प एनआरएनसँग छ, त्यस्तो सोचिएको छ?
फर्स्टली त मेन्टल हेल्थ भनेको such a big huge topic के। यसको लागि त बोल्न गयो भने I think psychologist also take a hours and hours to talk about it, होइन? हामी एउटा संस्थाले चाहिँ when we talk about NRN, it's completely free, voluntary हो, होइन? हामीले हाम्रो फ्यामिली टाइम अनि हामीले हाम्रो 9 टु 5 जबबाट, सबै टाइमबाट निकालेर चाहिँ this is the time that I'm going to give the community भनेर आएको हो, होइन? जुन चाहिँ यहाँ परिरहेको भाइ बहिनीहरूलाई समस्या या यहाँ बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई हुने समस्यालाई चाहिँ I can help you out है, I help you to get that भनेर आएको हो हामी पनि, होइन? यो मेन्टल हेल्थको कुरा, यो डोमेस्टिक भाइलेन्सको कुरामा चाहिँ मेन हामीले एनआरएनले गर्नुपर्ने काम भनेको चाहिँ ट्यापिङ नै हो। ट्यापिङ कसरी भन्दाखेरि यहाँ धेरै मेन्टल हेल्थ अवेरनेस गभर्मेन्टले पनि त धेरै प्रोग्रामहरू गरिरहनुहुन्छ। They are spending millions of the cost over here for the mental health, for domestic violence, होइन? उहाँले डोमेस्टिक भाइलेन्समा त एपै डिजाइन गर्नुभएको रहेछ, जुन कुरा हाम्रो कम्युनिटीलाई त अवेरै पनि थिएन। अस्ति एउटा डोमेस्टिक भाइलेन्सको प्रोग्राम गरेको थियो हामीले। अनि अनफर्चुनेटली के हुन्छ भने नि, मेन्टल हेल्थ अवेर प्रोग्राम गऱ्यो, डोमेस्टिक भाइलेन्स अवेरनेस प्रोग्राम गऱ्यो, आउने को भन्दाखेरि तपाईँ र म मात्र हो कि, सेम फेस, सेम पिपल। अनि मैले अघि कुरा गरेको थिएँ नि, त्यो जुन ब्रिज ग्याप छ, त्यो ग्याप नै मेटअप भएको छैन। सो अहिलेको मान्छेको चाहिँ easy access to reach that gap भनेको मेबी the content videos, होइन? अब जुन मैले अहिले एपको बारेमा कुरा गरेँ, त्यो एप चाहिँ हाम्रो नेपाली कम्युनिटीसम्म कसरी पुऱ्याउने भन्दाखेरि अब हामीले चाहिँ as NRN what we are doing is we are making that video, content video. ल है, यसरी गभर्मेन्टले चाहिँ एउटा एप डिजाइन गरेको छ, जसमा चाहिँ तपाईँले चाहिँ त्यो एपमा चाहिँ तपाईँले बोलिदिनु भयो, तपाईँले फोटो राखिदिनु भयो भने स्ट्रेटली तपाईँको सर्कलको त्यो हायरार्कीमा जुन पुलिस स्टेसन हुन्छ त्यहाँसम्म पुग्छ र त्यो डिलिट हुन्छ, जसले गर्दा चाहिँ तपाईँको पार्टनरले जबलाई तपाईँलाई भोइलेन्स गरिरहनु भएको छ, उसले चाहिँ केही पनि इन्फर्मेटिभ थाहा पाउँदैन तपाईँको फोनबाट, तर पुलिससम्म चाहिँ त्यो इन्फर्मेसन पुगिसकेको हुन्छ। यस्तो बारेमा हजुरलाई थाहा थियो त? थिएन नि त। हो, these are the things we need to bring it out as a NRN. हामी यसरी गभर्मेन्ट प्रोग्रामहरूमा गइरहँदाखेरि, गभर्मेन्टका मान्छेहरूले आएर यस्तो कुराहरू भनिरहँदाखेरि चाहिँ we need to bring यो नै अवेरनेस चाहिँ हामीले चाहिँ अब दिन जरुरी छ। जस्तै अस्ति एउटा काममा चाहिँ एब्युज हुनुभएको थियो। एब्युज भइसकेपछि उहाँको भिजा अलिकति इस्यु भएको रहेछ र उहाँ डराउनु भयो, मेरो भिजा इस्यु रहेछ, मलाई काममा एकदमै धेरै मेन्टली टर्चर भइरहेछ, म अब्युज भइरहेको छु भनेर उहाँले काममै सुसाइड गर्नुभयो, होइन?
यस्तो सिडनीमै?
एक्ज्याक्टली, सिडनीमा, होइन? तर यहाँ चाहिँ गभर्मेन्टले चाहिँ वर्क युनियन छ, जहाँ चाहिँ यसो एब्युज भयो भने it doesn't matter तिमी इन्टरनेसनल स्टुडेन्ट होस् या तिमी माइग्रेन्ट्स हो या तिमी रिफ्युजी हो, जे भए पनि we will look after you भन्ने कुरा त हामीले खै त हाम्रो नेपाली कम्युनिटीसम्म पुऱ्याएको एज अ अर्गनाइजेसन छ त? यहाँ कति नेपाली भाइ बहिनी नै त्यसमा काम गर्नुहुँदो रहेछ। सो हामीले रिसेन्ट एउटा भिडियो निकाल्यौँ, जसमा चाहिँ if you have any problem as being a student or immigrants, तपाईँलाई चाहिँ केही पनि प्रब्लम भयो भने चाहिँ गभर्मेन्टको वेबसाइट छ, जहाँ चाहिँ working union UNSW, NS, sorry, working union NSW छ। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ आफ्नो इस्यु रेज गर्नुहोस्, हामी लिगली त्यसलाई चाहिँ लुक आफ्टर गर्छौँ भने यति धेरै रहेछ त।
हो, यो कुरा चाहिँ अब एज अ अर्गनाइजेसन चाहिँ instead of doing the program, खादा कार्यक्रम, भाषण भन्दा चाहिँ I think we need to bring out more content video जुन चाहिँ इजी एक्सेस होस् र हामीले चाहिँ स्टुडेन्टलाई त्यो इन्फर्मेटिभ भिडियो दिन चाहिँ अब जरुरी छ।
उषाले अघि एउटा रमाइलो कुरा गर्यो, हामी 10 to 5 काम गरेर भोलिन्टियर काम गर्ने हो। मैले पनि वाच गरिरहेको छु, क्लोजली मोनिटर गरिरहेको छौँ हामी कम्युनिटीकै मान्छेले पनि। बिहानदेखि बेलुकासम्म यी सारा समस्याहरू, domestic violence, mental health, suicidal, criminal, there is too many problems, होइन? यो सबै चिजमा आफू खटेर लाग्नै पऱ्यो, सबै फोन एन्सर गर्नै पऱ्यो, सबै ठाउँमा पुग्नै पऱ्यो, सुसाइडलको ठाउँमा पुग्नै पऱ्यो, डेड बडी पठाउनलाई गो फन्ड गर्ने कि एनआरएनको बाट पैसा पठाउने कि के गर्ने, सबै गर्नु पऱ्यो। अनि लास्टमा उषाले या एनआरएनएले गरिदिएन, यिनीहरूले रेस्पोन्स गरेन भनेको त्यस्तो सुन्दाखेरि चाहिँ सुन्नु परेको छ कि छैन?
Actually, every coins have two side, head and tail, होइन? अनि एउटा एउटा पक्षले त्यो बारेमा एकदम एप्रिसिएट गर्नुहुन्छ। को पक्षले भन्दा जसले हेल्प पाउनु भएको छ, they appreciate, they happy. They is always, मैले त योपालि त लाइक गुगल रिभ्यू जस्तो I try to send like, what you do feel like, मैले चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, can you please write the email to me भनेर मैले उहाँलाई एज अ रिभ्यू जस्तो पनि अहिले लिन थालेको छु, which is the proof of what I am doing. अनि त्यही कुरा चाहिँ भोलि गएर मैले त्यो इमेल्समा राख्दाखेरि चाहिँ म पछि आउनुभएको कोअर्डिनेटरले चाहिँ त्यो ब्याकअप डकुमेन्ट पनि हुन्छ उहाँलाई भनेर मैले चाहिँ त्यो उहाँहरूलाई गरेको छु। So during this process, what are the things we can do the better भनेर। अनि मैले त्यो राख्दाखेरि र उहाँहरूले जुन एप्रिसिएसन इमेल्सहरू गर्नुहुन्छ, that is a part of my satisfaction. र एउटा एउटा टाइपको हुनुहुन्छ जसले चाहिँ त्यो क्रिटिसाइज गरिरहनुहुन्छ, जुन चाहिँ मेरो लागि चाहिँ एउटा लर्निङ फेज पनि हुन्छ। उहाँले क्रिटिसाइज गरिरहँदाखेरि चाहिँ ओके, मैले यो गर्दा चाहिँ मेबी त्यो क्रिटिसिजम कम हुन्छ कि भनेर त्यसलाई चाहिँ म एज अ लर्निङ फेज लिन्छु। र कम्युनिटीमा चाहिँ गुड एन्ड ब्याड दुइटै हुनुहुन्छ र त्यो गुड एन्ड ब्याड नभयो भने चाहिँ त्यो ब्यालेन्स पनि हुँदैन। So I will take it as a balance, it's all good.
त्यसो अर्को एउटा रमाइलो सोध्नु मन लाग्यो। यो हाम्रो भोइस भाइब टक्सको पोडकास्टको first woman guest, female guest हो, होइन उषा? त्यस्तै न्यू साउथ वेल्सको पनि वुमन कोअर्डिनेटरको फर्स्ट, के सरी, National कोअर्डिनेटरको चाहिँ फर्स्ट फिमेल कोअर्डिनेटर।
First. हजुर।
होइन, यहाँ वुमन इम्पावरमेन्टको कुराहरू धेरै हुन्छन्, तर अस्ट्रेलियामा विशेष गरेर सिडनीमा यो चाहिँ ग्लोबल नेपालीहरूको लागि त्यो काम लागोस्। यो धेरै ठाउँमा हामीले सुनेका छौँ, विश्वभर छरिएर रहेका स्पेसली महिला हिंसाका कुराहरू आउँछन्। यहाँको सिचुएसन कस्तो देखिएको छ? यहाँको महिलाहरूको विशेष गरेर चाहिँ यो डोमेस्टिक भायोलेन्स लगायतका यी चिजहरूमा, होइन, यो सिचुएसनहरू कस्तो देखिएको छ? यहाँको राज्यकोले के सहयोग गर्न सक्छ? कति धेरैलाई, स्पेसली नयाँ आएको भाइ बहिनीहरूलाई र यहीँ बसेको कतिजनालाई पनि यो बारेमा थाहा छैन, होइन? यो वुमन इम्पावरमेन्टको बारेमा अलिकति कुरा र डोमेस्टिक भाइलेन्सको बारेमा अलिकति इलाबोरेट गरिदिउँ न।
म अहिले आफै यो पद लिँदाखेरि नै I think I have empower lot of women that we can take the leadership role as well. अनि there is no gender bias for being any leader के। Anyone can be leader, men can be leader, women can be leader. हामी चाहिँ मेनले पनि खाने त्यही दाल भात तरकारी हो, वुमेनले खाने पनि त्यही दाल भात तरकारी। The grow education लिने पनि हामी त्यही वेले नै एजुकेटेड भएर नै आएको हो, होइन? अनि the thing is like हामी चाहिँ मेबी इमोसनली अलिक धेरै सफ्ट होला। मेन्सहरू चाहिँ अब looking after everything, their responsibility on the shoulder might be bigger भन्ने कारणले गर्दा उहाँहरू अलिकति स्ट्रेन्थ, अलिकति स्ट्रङ हुनुहुन्छ होला। बट त्यही हो नि, एभ्री थिङ्समा चाहिँ एउटा सफ्ट कर्नर पनि हुनुपर्छ टु मेक it better भनिन्छ, होइन? And I am not saying that women can be a better leader, anyone can be a better leader, तर त्यो कुरालाई एक्सेप्ट चाहिँ I think women's भन्दा पनि मेन्स भन्दा पनि इक्वली चाहिँ त्यसलाई लिन सक्नु चाहिँ पर्यो। मैले as a being a leader हुँदै गर्दा आउँदाखेरि चाहिँ म आफूले भोगेको फर्स्ट च्यालेन्ज चाहिँ म त्यो लिन्छु कि फर्स्टमा चाहिँ वुमेन्सले नै पहिला एक्सेप्ट गर्न सक्नु पर्यो कि that women can be a leader है। हाम्रो केसमा चाहिँ त्यो अझ पनि हाम्रो त्यो माइन्ड सेटअप त्यही छ कि how can she be a leader भन्ने चाहिँ हाम्रो वुमेन्सहरूलाई नै छ। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने you all are leader. जसले घर सम्हाल्नु भएको छ, बच्चा सम्हाल्नु भएको छ, आफ्नो घरको मर्गेज पे गर्नलाई हस्बेन्डलाई हेल्प गरिरहनु भएको छ, you are the most empower lady in the world के। तपाईँले जे पनि गर्न सक्नुहुन्छ। फर्स्ट त्यो माइन्ड सेटअपमा तपाईँ आउनुभयो भने any womens coming over there, you can accept, you can appreciate and you can yourself empowered है। अनि सेकेन्ड थिङ चाहिँ अब आयो कुरा मेन्समा। एउटा आमाले जन्म दिएर हुर्काएको छोरा हो तपाईँले, होइन तपाईँ? So you need to always think that कि मेरो आमाले त मलाई जति दुःख गरेर यहाँसम्म ल्याउनु सक्नुभयो भने that lady who been doing a lot of things and making a time for the community, I need to accept that and I need to give her a chance to do the betterment for the community गरेर हाम्रो मेन्सको हेडसअप क्लियर भयो भने चाहिँ हामी जस्तो केटी मान्छेलाई काम गर्न चाहिँ अझ सजिलो हुन्छ। र मैले अहिले रिसेन्टली देखेको एक महिनामा चाहिँ कस्तो भने कार्यक्रमहरूमा बोलाउनुहुन्छ अनि उहाँहरूलाई त्यो हुन्छ नि, म एज अ लिडर भन्ने कुरा चाहिँ अझ पनि गाह्रो भएको छ कि एक्सेप्ट गर्न गाह्रो भएको छ।
त्यसलाई एक्सेप्ट गर्न सकेको छैन कम्युनिटीले।
जस्तै अब कोहीले मेन्स लिडर आउनु भएको छ भने रिजर्भ सिट हुन्छ, उहाँहरूलाई लिएर जाने, अनि आएर सबै केटा मान्छेहरूले ह्यान्डसेक गर्ने, ओ के छ तपाईँको हालखबर, अल गुड, के छ भन्ने होइन। अब बेलुकाको प्रोग्राम छ भने के ड्रिङ्क लिएर आऊँ, यो लिएर आऊँ भन्ने टाइपको हाम्रो मेन सेटअप छ नि त यहाँ।
ड्रिङ्क बियर वाइन।
तर एज अ फिमेल त्यो लिडर रुम चाहिँ छिर्दाखेरि चाहिँ they are little bit of hesitate to me के। अब एक त उहाँहरूले बहिनी भनेर हेरेर पनि अलिकति गाह्रो हुन्छ होला, या मेरै एजकोलाई पनि त्यो अलिकति गाह्रो भएको छ, should I handshake गरौँ कि नमस्ते गरौँ कि उहाँलाई म रिजर्भ सिटमा लिएर जाउँ कि नजाउँ कि होइन, उहाँले के अर्कै सोच्ने हुन्छ कि, त्यस्तो टाइपको उहाँहरूको जुन जुन हेजिटेसन देख्छु नि, अनि मलाई कस्तो कहिलेकाहीँ चाहिँ हुन्छ नि, please take it easy, I'm a human being right now, not a woman, not a man, I'm a leader human and you can just act normal with me भन्ने जस्तो गर्न मन लाग्छ कि। त्यो माइन्ड सेटअप चाहिँ जबसम्म चेन्ज हुँदैन हामी केटी मान्छेहरूलाई लिडरसिपमा आउनलाई गाह्रो छ। Regarding talking about domestic violence, domestic violence can be happen with anyone in Australia, not only women. I can see men are also getting abuse these days. किनभने अब केटाकेटी अहिले दुवैजना अस्ट्रेलियामा त दुवैजना काम गर्नुहुन्छ नि होइन। अब यहाँ चाहिँ बच्चा पाइसकेपछि it's not necessary आमा have to do the diaper things, बाबा also need to do the diaper things. So त्यो माइन्ड सेटअपको हाम्रो यो ठाउँमा चाहिँ I will not say that domestic violence is only happening with the women.
त्यस्तो कुनै घटना छ एनआरएनसम्म आइपुगेको, कुनै पुरुषले चाहिँ म माथि डोमेस्टिक भाइलेन्स भयो भनेर आएको घटना छ?
ओ प्रब्लम यही छ, पुरुषहरू भनेको चाहिँ कस्तो हुन्छ भने हामी वुमेन्स are very भोकलाइज, हामी रुन्छौँ कराउँछौँ, मलाई यस्तो गर्यो भन्छ, तर केटा मान्छेलाई चाहिँ रुन गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ, सुनाउन गाह्रो हुन्छ। मैले भर्खर रिसेन्ट एउटा केस चाहिँ के भएको छ भने उहाँको चाहिँ फ्यामिली इस्यु भइरहने अनि झगडा भइरहने, तर त्यो झगडामा चाहिँ आफ्नो इगो हर्ट भएर सुसाइड भएको छ हस्बेन्डको होइन।
हस्बेन्ड।
त्यो केसेसहरू छ। मतलब उहाँहरू
यसको मतलब चाहिँ पुरुषहरू सकेसम्म बाहिर आउन चाहँदैनन्।
चाहँदैनन् भन्दा नि कस्तो हुन्छ नि, एक त घरमा के भन्लान्, समाजले के भन्ला, साथीभाइले के भन्ला, ए त यार केटा मान्छे भएर त रुँदै हिँड्ने, छ्या ए स्वास्नीले पिट्यो भन्दै हिँड्ने त तँलाई लाज लाग्दैन भन्ने एउटा किसिमको जुन हाम्रो कम्युनिटी माइन्ड सेटअप छ, त्यसले गर्दाखेरि पनि कतिजना दाजुभाइहरू चाहिँ बिङ इन एब्युज होइन, उहाँहरू एकदमै चुपचाप बस्नु भएको छ, मेन्टली ड्राउन भएको हुनुहुन्छ, हेरेस भएको हुनुहुन्छ होइन। अब उहाँहरू आफू जब भोकल हुन सक्नुहुन्न भने त हामीले केही गर्न पनि सक्दैनौँ। र कतिपयमा चाहिँ यो घर परिवारमा कस्तो हुँदो रहेछ भने अहिलेको अब हाम्रो केसमा चाहिँ के हुन्थ्यो भने बाबा मम्मीले बिहा गरेर जाँदाखेरि पनि होइन, first thing is looking after husband, looking after house, जे होस् है मैले त झेलेँ तैँले पनि झेल्नुपर्छ भन्ने माइन्ड सेटअपमा। अब अहिलेको चाहिँ भाइ बहिनीहरू चाहिँ किन मैले किन झेल्ने, मैले मात्र झेल्नुपर्छ भन्ने छ, उसले पनि झेल्नुपर्छ भन्ने माइन्ड सेटअप पनि छ। र हामीले चाहिँ एकदमै धेरै एभिओ कुरा गर्छौँ नि अस्ट्रेलियामा आएर होइन। AVO is like very easy access for the female as well, for male as well. तर मैले फिमेलमा चाहिँ धेरै देखेको छु, ए घरमा झगडा भयो, अब बुढाबुढीमा चाहिँ एकदम राम्रो रिलेसनमा अल्कोहोलिक हुँदाखेरि पुरानो कुरा निकालेर बुढाले रिसको झोकमा झ्याम्मा हान्यो, एभिओ लगायो, यस्ता केसेसहरू धेरै छन्। धेरै नेपाली कम्युनिटीमा एभिओ केसेस त यति धेरै छ। अनि उनीहरूले त्यो टक्सिक हुँदाखेरि या अपसेट हुँदाखेरि लगाएको एभिओले गर्दाखेरि पछि फोन गरेर I want to drop the AVO भने once AVO you need to go to the court, there is no way के होइन। यस्तो कुराहरू अवेरनेस चाहिँ जानकारी दिन जरुरी छ। र डोमेस्टिक भाइलेन्स भनेको त यो अस्ट्रेलियामा नेपाली मात्र होइन, I can see there are lot of other ने कल्चरको मान्छेहरू पनि गोइङ थ्रु that. अब यसको त त्यही हो, government is doing a lot of things, तर गभर्मेन्टसँग लाइजअप भएर हाम्रो एनआरएनले चाहिँ केही प्रोडक्टिभ, अघि भने जस्तै मैले एउटा एपको कुरा गरेँ नि, यस्तो प्रोडक्टिभ कामहरू चाहिँ गर्नुपर्ने एकदमै जरुरी छ।
ए एनआरएनसँगै जोडेर एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
हजुर
हुन त उषाबाट धेरै कुराहरू आइसकेको छ, 3 महिनामा मैले के के गरेँ भन्ने कुरा पनि आइसकेको छ, तर यो समुदायमा अझै पनि एनआरएनले के काम गर्छ भन्दा 2 वर्षमा एउटा फेस्टिभल गर्छ अनि यस्तै सामुदायिक प्रोग्रामहरूमा गएर भाषण गर्छ, सकिन्छ भन्ने एक किसिमको र्युमर गरिएको छ होइन।
हजुर हजुर हजुर
उषाबाट यति धेरै कुरा आइसक्दाखेरि मलाई एउटा सोध्नु मन लाग्यो, समुदायले किन, हामी त लाखभन्दा बढी छौँ नि यहाँ होइन, किन एनआरएनसँग त्यति एट्याच हुन सकिरहेको छैन?
हजुर हजुर
किन एनआरएनलाई विश्वासमा लिन सकेको छैन? त्यहाँ के छ त्यस्तो ग्याप, त्यस्तो र त्यति विश्वास गर्न सकेको छैन लाग्छ?
एक त एनआरएनमा जो पहिला आउनुभयो, some people have their own motives, जुन चाहिँ क्लियरली पनि देखिन्थ्यो। त्यसले गर्दा अलिकति मान्छेहरूमा चाहिँ वितृष्णा हुनुपर्ने कुरा पनि एकदमै राइट छ। अनि while being a membership as well, तपाईँ 30 डलरको मेम्बर बन्नुभयो, what benefits you are getting? You are not getting any benefits नि त। मैले तपाईँलाई चाहिँ प्रकाश दाई, प्लिज बी अ मेम्बर भन्दाखेरि तपाईँले मलाई मेम्बर भएर तिमीलाई भोट हाल्ने मात्र त अनि अरू के गर्न सक्छु तिमीले मलाई? I am not giving you any benefits. Do I give you any benefits? हामीले चाहिँ भोलि गएर प्रकाश दाले, टचवुड, केही नहोस् होइन, केही प्रब्लम भयो भने चाहिँ मैले तपाईँलाई भन्ने एउटा, I don't know this is sad or this is a good thing है, म I'm just juggling around here. तपाईँ मेम्बर हुनुभयो र तपाईँलाई समस्या पऱ्यो भने चाहिँ सोसल वेलफेयर फन्डबाट चाहिँ तपाईँले 2000 डलर पाउनुहुन्छ। But if you not a member, then you not getting anything. But being as a Nepali and to help you out, maybe we can help you $1,000. So that's a membership value added for you, one thing. But तपाईँलाई दुःख आयो भने होइन, रादर देन अरू के बेनिफिट्स भ्याल्यु छ त तपाईँलाई मेम्बरसिपको होइन? तपाईँले चाहिँ एज अ कम्युनिटीमा तपाईँले ल ठिकै छ, मेरो 30 डलरले चाहिँ कसैलाई हेल्प भएको छ भन्ने कुरा तपाईँलाई थाहा छ त? तपाईँलाई अहिले मैले 10 10वटा केसको कुरा गरेको, do you know about it? You don't know. कतिलाई हामीले फाइनेन्सियली हेल्प गरेका छौँ, कति भाइ बहिनीलाई चाहिँ ब्याक इन नेपाल पठाएर उहाँहरू आज जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ त? You don't know what you are contributing के। जुन कुरा चाहिँ पहिलाको टिमहरूले नगरिदिनु भएको कारणले गर्दा चाहिँ what we are bringing it now is every 3 month we are going to bring out the cases, कहाँ चाहिँ तपाईँहरूको त्यो 30 डलरको सोसियल वेलफेयर फन्डमा भएको कुरा चाहिँ हामीले कसरी को कोलाई कन्ट्रिब्युट गरिरहेका छौँ र त्यसले चाहिँ हाम्रो अब आउने प्रोग्रामहरूमा चाहिँ कहाँ कहाँ हामीले कन्ट्रिब्युट गर्छौँ भन्ने कुरा चाहिँ 3 मन्थ, 6 मन्थमा चाहिँ we are bringing out, so people should know what we are doing के। अब हामीसँग त यति तपाईँहरू यतिकै टिकटक हेरिरहनुहुन्छ, यतिकै फेसबुक हेरिरहनुहुन्छ, यतिकै इन्स्टाग्राममा, you should know what we are doing के। ए ल, उषा बहिनीले चाहिँ भर्खर एउटा चाहिँ अवेरनेस प्रोग्राम गरेको रहेछ, त्यो अवेरनेस प्रोग्रामले चाहिँ अबको स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ युनियनमा के प्रोग्राम भन्छ, they can help it out. A, mental हेल्थको चाहिँ उनीहरूले एउटा यस्तो प्रोग्राम गराएर रहेछ, जसको अवेरनेस प्रोग्रामले चाहिँ अब यस्तो यस्तो वेबसाइटहरू रहेछ, जहाँ चाहिँ अब आएको मेरो काकाको छोरा, मेरो भतिज, मेरो भदालाई चाहिँ ए तँलाई यस्तो प्रब्लम भएको छ, त्यो एनआरएनले एउटा भिडियो बनाएको छ नि, त्यहाँ एउटा लिङ्क छ, त्यहाँ जा त, क्लिक गर। हो, यस्तो कुराहरू हामीले ल्याइदियौँ र यस्तो कुरामा चाहिँ तपाईँको 30 डलर चाहिँ हामीले युज गरेको छौँ भन्ने कुरा तपाईँलाई हामीले प्रुफ दिन सक्यो भने पो you will have like, okay, fine, you are giving the value of my $30 भनेपछि, किनभने एभ्री डलर काउन्ट्स नि त यहाँ त, होइन? तर त्यही कारणले गर्दा पनि होला कि जो पहिला आउनुभयो, आउने, अनुहार देखाउने, इलेक्सनको टाइममा चाहिँ हजारवटा एजेन्डा र बुँदा लिएर आउने, त्यसपछि they are invisible right now, होइन? तर हामी चाहिँ हाम्रो टिमको मेन मोटिभ्स नै त्यही हो कि चाहिँ यो 2 वर्ष, अब त 2 वर्ष पनि छैन, टु बी अनेस्ट, यो this is very funny है, 2 इयर्स भनिन्छ, ह्यान्डओभर गर्दाखेरि नै it's too late, अनि 1.5 वर्ष मात्र हुँदो रहेछ टु बी अनेस्ट। अब जुलाईमा त we are handovering back again next 2027. So यो फेज पिरियडमा चाहिँ हामी यो पालि चाहिँ we want to documented everything, ताकि अब आउनेलाई चाहिँ इजी एक्सेस हुन सकोस् एटलिस्ट।
म फेरि अब हामी करिब करिब अन्त्यतिर आइसकेको छौँ। समयको पाबन्दीलाई मैले ध्यानमा राख्नुपर्छ। हामीले धेरै यहाँका विकृति, विसङ्गति र भोग्नु परेका समस्याहरूका बारेमा कुरा गऱ्यौँ। हाम्रो यो पोडकास्टलाई हेरिरहनुभएका, नेपालबाट हेरिरहनुभएका, विशेष गरेर यहाँ रहनुभएका भाइ बहिनीका अभिभावक, उहाँहरूलाई आफ्नो छोराछोरी विदेशमा रहँदा या विदेश पठाउँदै गर्दा के कुरामा चाहिँ अलिकति उहाँहरूले ध्यान दिनुपर्छ, पठाउँदै गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने सुझाव दिन चाहनुहुन्छ, त्यो अलिकति बताइदिनु।
This is very good question दा, because I really wanna let know हाम्रो नेपालको प्यारेन्ट्सहरूलाई। मैले उहाँहरूलाई फोन गरेर चाहिँ हजुरको छोराको डेड बडी, हजुरको छोरीको डेड बडी चाहिँ विदिन अ विकमा आउँदैछ भन्नुभन्दा बरु I think this is a better platform right now to say that तपाईँको छोराछोरी आउनु भन्दाखेरि चाहिँ मेन थिङ उहाँहरूलाई भनौँ, education is the most important. ठिकै छ, एक वर्ष तिमीले मलाई चाहिँ ऋण तिर्न नसक्ला, म तिमीलाई फोर्स गर्दिनँ, म तिमीलाई प्रेसर दिँदैन, तर तिमीले चाहिँ एजुकेसनमा चाहिँ ड्याडी मम्मी, मैले चाहिँ यहाँसम्म पढेँ, मेरो चाहिँ अब यो सेसनको यहाँसम्म भयो, अब यो 6 महिनाको ब्रेकमा चाहिँ म काम गरेर अर्को सेसनको लागि पैसा जुटाउँछु र जब मेरो पोजिसन, मैले पढाए अनुसारको मेरो जब हुन्छ, then I'll start paying my all loans भन्ने कुरा चाहिँ फर्स्टली बाबुआमाले त्यो कुरा चाहिँ क्ल्यारिटी दिनु पऱ्यो। र अर्को कुरा, आफू पनि त त्यहाँ आएर दुःख गरेर छोराछोरीलाई पढाउनु भएको नि, आफ्नो दुःख चाहिँ आफ्नो बच्चाहरूलाई देखाउनु पऱ्यो। म यस्तो ठाउँबाट आएर मैले यो तँलाई गर्न सकेँ भने तँ पनि गर्न सक्छस् है भन्ने कुराको हिम्मत चाहिँ, आफ्नो इन्करेजमेन्ट, मोटिभेट चाहिँ दिएर पठाउनु पऱ्यो। यो विदेशी भूमि हो, यहाँ सबैजना बिजी छ। नो वान will, तपाईँका आफ्नै काका नै हुनुहुन्छ भने पनि he can't give you 24 hours के। होम सिकनेस हुन्छ, तर त्यो होम सिकनेसलाई कसरी बाहिर आउने? अहिले त Facebook messenger every day call हुन्छ नि, होइन? आफ्नो बच्चासँग इन टच भइरहनुहोस्, कुरा गरिरहनुहोस्। सोसियल मिडियामा उसले राखेको फोटोहरूलाई पनि कहिलेकाहीँ रिभ्यालुएट गर्नुहोस्। मेरो छोरा, मेरो छोरी कहीँ गलत बाटोमा त छैन भन्ने कुराले चाहिँ तपाईँहरू त्यसलाई पनि रिचेक गर्न थाल्नुहोस् र तपाईँलाई त्यस्तो केही लाग्यो भने त्यो एकदम घटना घट्नुभन्दा पहिला बरु हामीलाई कन्ट्याक्ट गर्नुहोस्, because we can help you before that.
धन्यवाद उषा। मैले यो करिब करिब 40 मिनटको भलाकुसारीमा सोध्न बिर्सेको र भन्न मन लागेको कुरा केही छ भने त्यो राखेर हामी यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ।
Thank you so much. I think this platform has really helps me out to हामीले के गर्न खोजिरहेका छौँ र तपाईँहरूबाट पनि हामीले के हेल्प खोजिरहेका छौँ भन्ने कुरा चाहिँ क्ल्यारिफाई गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुभिङ फरवर्ड, जनवरी 17मा चाहिँ हामीले कम्युनिटी इन्टरेक्टिभ जनवरी 17 ग्रान्ड प्यालेसमा गर्दैछौँ। त्यसको लागि चाहिँ it's not necessary तपाईँ अर्गनाइजेसनको लिडर हुनुपर्छ। प्लिज तपाईँहरू त्यहाँ आइदिनुहोस् र तपाईँहरूको कन्स्ट्रक्टिभ फिडब्याक्स हामीलाई दिनुहोस्, किनभने हामीसँग 1.5 वर्ष हुन्छ। 1.5 वर्षमा चाहिँ तपाईँहरूले कस्तो एनआरएन खोज्नु भएको छ, we want to take that constructive feedbacks र त्यसलाई डकुमेन्टेड गरेर चाहिँ हामीले आउँदै गरेको एनआरएनलाई चाहिँ बेटर एनआरएन बनाउन सकिन्छ। किनभने हामीसँग मात्र सबै कुरा एक्सपेक्टेसन गर्नुभन्दा let's work together and bring the best organization who can work for both of us. Thank you.
धन्यवाद उषा। उषा वास्तवमै बहुमुखी प्रतिभाको धनी, सामाजिक अभियन्ता, व्यवसायी, एकजना कुशल अभियान, धेरैवटा पाटोको ऊ अभियन्ता हो। नृत्य, सामाजिक सञ्जाल, स्पष्ट वक्ता। आजको बसाइ हामीले धेरै यहाँका विकृति र विसङ्गतिका पाटाहरूमा कुरा गऱ्यौँ। उषासँगको अर्को एपिसोड हामी रमाइला कुराकानी, सफलताका कथाहरू सहित फेरि एकपटक आउनेछौँ र भोइस भाइब टक्सलाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर यहाँहरू समक्ष विभिन्न विषयहरूमा जोडिरहनेछौँ। यतिन्जेलसम्म भोइस भाइब सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने मेरा अनन्य मित्र किरण अधिकारीजीलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्ते।